हेलो नमस्ते सबैजनालाई, रिमा भिलेज ब्लगमा आज चाहिँ म यहाँ
रक्सी भन्नुहुन्छ रक्सी।
के अरे हलुबेत टिप्नु आएको छु।
यस्तो त बेच्नै लानुपर्ने हो।
हलुबेत यहाँ तल कल्ना झर्दैछ हौ,
धुई आउने भए त हिङखुवामा लगेर बेच्नु।
आमा र म आएको छु। हलुबेत चाहिँ हलुबेतको बोट पाकेको रहेछ नि हलुबेत।
थुप्रो।
आइया मेरो सेन्ता फुच्दै झर्दैन, नदेखिने रहेछ मजाले। को टप भयो। जहिले म भिडियो बनाउने बेला चाहिँ घामको टप लाउँछ, यसरी म तानेर लिएर टिप्छु ल।
के किन फर्किरहेको अरे?
हलुबेत माछा लिएर हलुबेत पाकेको रहेछ, खाइदिउँ कि क्या हो, फ्याल्दिएँ।
माछा लिएर आयो अरे? कति ल्यायो अरे?
थुप्रो थुप्रो मैले टिप्दैछु या रहेछ थुप्रो।
अनि जाने अरे उता पल्लो
कता केही पनि कुरा गरेन।
ए
म रुखमा बसेको छु, पटक पटक भाँचिन्छ अरे, त्यही भएर अलग्ग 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 मरेको छु।
छिटो जानुपर्छ।
हामी जहिले तहिले यस्तो टाउको दुखेर फेटा पानेको, फेटा हुस्केर फेरि भिडियो राम्रो नहुने रहेछ हौ। त्यसको अब आया यो लामो भएर के आमा भाटा तान्ने अप्ठ्यारो भयो।
भुइँदेखि नै भेट्दैछ हौ, नपस्न त अहिले। ल
आइया झरो। अब एउटा दुइटा छ या, यसलाई पनि झार्नुपर्छ, झरो सबै झरो होइन। अब यता मासतिर छ, म यसो गरेर तानेर झार्छु, यसरी झरो।
भुइँदेखि नै सजिलो हुँदैछ हौ रिमा है।
उता जाने घोर्छ है आमा, झर्दैछ। आइया झर्ने लाग्यो मलाई। पर आइया टिप्नु चाहिँ नभ्याउने रहेछ, त्यही भएर हल्लाएर झार्दैछु मैले। ला माथि क्या हो,
पर्सि जाउँ है, हामी मासतिर जान्छौँ चाड।
ला म फोन यहाँनिर राख्छु ल, फोन यहाँ राखेर म
ल पर्सि जाउँ है।
किन
अलि ल्याउनु बेर्नाहरूलाई पनि ल्याउनु।
अरियो, ओहो अरियो। अब चाहिँ र पछाडि मात्रै देखिने रहेछ, अगाडि हेर्न नपाउने रहेछ। केही छैन, यतापट्टि फर्किन्छु म। दाजुहरूलाई पठाउनु पर्छ हौ।
तिनीहरूले नचिनेको घरमा चाहिँ जानु जान्दैन, लजाउँछ। म झनै नौलो हो भने पनि जान्छु।
ए ऊ मेरो फोनै हल्लाइदियो झरेर। आमामामामा खतरा झऱ्यो त बुर्र। फोन केमा हराउनु र केमा टिप्नु गाह्रो छ हौ। घुमाइ घारा घुमाइ हिँड्दै ठिक्क हुन्छ के।
तपाईँले न म यहाँ तलदेखि नै
टिप्नु नि म यहाँ झारिदिन्छु ब्रुङ कि ब्रुङ।
तैँले भन्दा म छिटो टिप्छु, हल्लाउनु पर्छ।
पाकेको पनि म टिप्छु नि त। हलुबेत पाकेको घाम छैन केही। आमामा पाकेको हलुबेत
नआएको भने त म
ल पाकेको पो झन् नझर्ने रहेछ नि झन्। म त खान्छु पो अब पाकेको हलुबेत।
खान थुप्रो छ त नि।
म अब हलुबेत खान्छु। काँचो छ भने तरो नतरो हुन्छ।
ए हलुवा बेच के साह्रो फलेको?
भयो होला हौ, भयो होला हौ।
हल्लाउने झार्नुपर्छ। फोनै पो हल्लिँदो रहेछ कि हल्लुबेत हल्लाएको फोनै हल्लियो। अब यो जुत्तामा छ थुप्रो।
नै लानुपर्ने हो।
हल्लुबेत यहाँ तल कल्ला झर्दैछ हौ कुमा आमा र म आएको छौँ।
बियाउने भए त हिङखुवामा लगेर बेच्नु।
हल्लुबेत चाहिँ हल्लुबेतको बोक्का छ।
यी हेर त राम्रो राम्रो।
आया आमाले यता झर्दै आयो, मेरो टाउकोतिर लाग्यो। यहाँ टाउकोतिर फ्याँकी फ्याँक लाग्थ्यो हा, टाउको पनि चिलायो। हल्लाएर झारेको थियौँ भुइँमा, टिप्दैछु मैले। भुइँमा छ लतरम्मै बेसरी पाकेको पनि लाउन मात्रै।
पाकेको त फाल्टो।
हलुबेतको बोट यो चाहिँ ठुटा रहेछ।
कत्रो ठुल्ठुलो छ हेर्नु त।
हेर है हेर सबैजनाले खानु जान्दैन भने, पाकेको खानु जानेन भने काँचो खानु, काँचोले कस्तो मिठो हुन्छ हल्लुबेत। हल्लुबेत हल्लुबेत काँचो खानु बेसरी। यहाँ पनि छ पाकेको। आमामा पाकेको त के हो के हो। टेम्के मयुङ गाउँपालिका 6 नम्बरको 2 को हल्लुबेत सुन्तला पनि छ, एक दिन देखाउनेछु तपाईँहरूलाई। काँचो झारिसक्यो भने पकाउनुपर्छ। पाकेको हल्लुबेत खाने आमा, थुप्रो पाकेको छ है,
पाकेको।
लगेर फाल्टो जानुपर्छ खानु। भयो, मेरो क्यामेरा बिग्रिसकेको रहेछ, पछाडिको देखिँदै छैन। अझै टिप्ने कि आमा? आउनै खामामा आमै यता आमै थुप्रो पाकेको हल्लुबेत। आहा ए आमा आमा
सन्जोलाई पनि पठाइदिनुपर्छ। भो खान्न।
खाने ए हौ, कति बेला खाएको र खाएको सबभन्दा ठुलो खाएँ ल म।
अघि भो अघि एक दुई खाएँ त। माछाले गरे धेरै।
को त खोइ
त्यति छिटो आयो ल्याउँछ।
फोन गर्नु नि।
लिएन लिएन। पल्लो तलमा छ फोन चाहिँ।
यहाँ छ मैले बोकेर दिएको।
पाटक्टी भएको छ।
आइसकेको? किन माछा परेन?
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि।
उसो भए नलाने गरी 1 केजी म आएर जानु नि। अब भुइँको टिपिसकेर हल्लाई झाऱ्यौँ अनि एकछिनमै आउँछौँ नि है।
पाएको चाहिँ यसो खानुपर्छ। म चाहिँ टिप्दै खानु पऱ्यो। हल्बेत भिडियो राम्रो निस्किँदैन जस्तो छ क्या। काँचो चाहिँ यस्तो हुन्छ।